म यहाँहरूको साथी सिलु। आज यो डिसेम्बर महिनाको 10 तारिक मिठो हावा लागिरहेको छ। टेक्ससमा छु, त्यसले गर्दा जाडो छैन, हिउँ परेको छैन र बिहानको एक कप चिया खाएर यहाँहरूसँग आएकी छु। यस्तै गरेर यहाँहरूसँग कहिले बिहानको, कहिले साँझको, कहिले रातिको चिया खाँदै केही बेर कुरा गर्न थालेको पनि आज 88 दिन भएछ। र जुन 99 दिनसम्म चाहिँ एउटा सङ्कल्प लिएको थिएँ, आफू एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले परिवारमा चाहिँ हामीले शारीरिक स्वास्थ्य मात्र नभई मानसिक स्वास्थ्यको बारेमा पनि कुरा गर्ने गर्नुपर्छ भनेर जुन एउटा अभियान सुरु गरेको थिएँ, परिवार परिवारमा आमाले छोराछोरीसँग, छोराछोरीले आमा बाबुसँग, सबैले आफ्नो जीवन, पतिले पत्नीसँग, जीवनसाथीसँग र आफ्नो साथीभाइहरूसँग सबैसँग चाहिँ मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गर्नुपर्छ भनेर जुन एउटा सुरु गरेको कुराको 99 दिन भनेको आज 88 दिन भएछ र जम्मा 10 दिन बाँकी छ। अब त गर्दा गर्दै यो क्रममा यति लामो समयसम्म आइपुग्दा यही विषय भनेर पनि छैन, एउटा कुराको सुरुवात मात्र भनेको थिएँ। र आज यो मिठो बिहानीमा एक कप चिया लिएर फेरि यहाँहरूसँग कुरा गर्दा एउटा खुसीको कुरा सेयर गर्न चाहन्छु, जुन चाहिँ मैले विगत यो 88 दिनमा आफैले पनि कतिचोटि आफ्नो केयर गरेका दिनहरू छन्, नगरेका दिनहरू छन्, भ्याएका समयहरू छन्, नभ्याएका समयहरू छन्। सबैको जीवनमा यो त आइ नै रहन्छ। समस्याहरू पनि आउँछन्, त्यसका समाधानहरू पनि आउँछन्, जीवनले सिकाउने कुराहरू पनि कति हुन्छ, कति प्रत्याशित एक्सपेक्टेड कुराहरू आउँछ भने कति अनप्रत्याशित अथवा आफूले एक्सपेक्टै नगरेको स्ट्रेसर्सहरू पनि आइपुग्छ। र त्यस्तै क्रममा कहिले यात्रा गर्दा, कहिले के गर्दा चाहिँ आफ्नै नियमितताहरू टुटिरहेको हुन्छ र मैले पनि आफ्नो केयर गर्नलाई अलिकति छोडेको थिएँ भन्दा पनि फरक पर्दैन। जुन एउटा नियमित रुटिन थियो हिँड्ने अथवा मर्निङ वक जहिले पनि गर्छु, it's been like years जहिले गर्न थालेको, तर बिहान प्राणायाम गर्ने गर्थेँ र त्यो छुटेको चाहिँ अलिक समय भएको थियो। झन्डै एक महिनापछि चाहिँ हिजोदेखि फेरि सुरु गरेँ। त्यो सुरु गर्दा बिहानको समयमा त्यो बिहान 5देखि 6:30 बजेसम्मको बेला, जुन बेलामा चाहिँ प्राणायाम र ध्यान हुन्छ, त्यतिखेर गर्दा त्यो एउटा मनमा, शरीरमा जब स्फूर्ति त्यसले अनुभव हुन्छ, मन आफै चङ्गा हुँदो रहेछ। र यो कुरामा चाहिँ यो गर्नलाई चाहिँ मलाई एकदमै अभिप्रेरित गर्ने मेरो अनिमा दिजु, उहाँलाई चाहिँ एकदमै फेरि पनि आभार प्रकट गर्न चाहन्छु र जसले सिकाइरहनु भएको छ, जसले चाहिँ जीवन विज्ञानको माध्यमबाट मालाज्यू एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। योभन्दा आज किन यो प्रसङ्ग जोडेँ र खुसीको कुरा भनेर किन जोडेँ भन्दा चाहिँ जसले आफ्नो जीवनमा प्राणायामलाई अथवा योग साधनालाई चाहिँ केही बेर आफ्नो 24 घन्टामा कुनै समय दिएको छ, उनीहरूको पक्कै पनि शारीरिक स्वास्थ्य त भइहाल्यो, मानसिक स्वास्थ्य पनि राम्रो डेफिनेटली हुन्छ नै। आफ्नै अनुभवले पनि बोल्दैछु र जसले प्राणायाम गर्ने गरेको हुन्छ, प्र्याक्टिस गर्ने गरेको हुन्छ, उनीहरूलाई त अनुभव भएकै कुरा हो। र आजको यो दिनमा आएर फेरि जुन मानसिक स्वास्थ्यको कुरा गर्दा चाहिँ के भन्न चाहन्छु भने हामीले जीवनमा सास फेर्नुलाई अथवा आज नयाँ जीवन छ भनौँ न, हरेक दिन एउटा नयाँ दिन जस्तो लाग्छ। जहिले पनि म लाइफ is beautiful भन्छु, किनभनेदेखि साँच्चै नै लाइफ सुन्दर छ र यो सास भएसम्म त जीवन रहन्छ र जीवन भएपछि सबै कुरा जति समस्याहरू आए पनि, जे कुराहरू आए पनि त्यसको समाधान हुँदै जान्छ, सबै कुरा सल्टिँदै जान्छ, पोसिबल हुँदै जान्छ। तर जब हामीले चाहिँ एउटा सास फेर्नलाई पनि यो फोकटमा आएको सास जस्तो गरेर सास फेर्न समेत पनि जानेका हुँदैनौँ र मैले जानेको थिइनँ एटलिस्ट। त्यसले गर्दा जब प्राणायामको माध्यमले सास कसरी लिने अथवा साससँग खेल्न जानिन्छ नि, जेमा प्राण बसेको हुन्छ त्यो प्राणसँग खेल्न जानेपछि, साससँग खेल्न जानेपछि त्यसले चाहिँ कति कुरा रोगका निदानहरू, त्यसका औषधिहरू त्यसैमा हुँदो रहेछन्। र आज फेरि धेरै पछि यो कन्टिन्यू गर्दा र जसले गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदमै आहा भन्न चाहन्छु र जसले गर्नुभएको छैन आफ्नो शरीरलाई चलाउने गर्नुहोस्, साससँग खेल्न सिक्ने गर्नुहोस् र प्राणायाम गर्दा अनि योग गर्दा जे सजिलो हुन्छ तपाईँहरूलाई गर्दा, जति शरीर चलाउन थाल्यो मन कम चल्न थाल्छ। तर जति शरीर नचलाएर हामी एकै ठाउँमा राखिरहन्छौँ र त्यसमा चाहिँ खालि कहिले दसैँ भन्यो, तिहार भन्यो, thanks giving भन्यो, क्रिसमस अब आउँदैछ भन्दा खाना त एकपछि अर्को थपि नै रहेको हुन्छौँ, खानुपर्ने भन्दा बढी खाइरहेको हुन्छौँ र चल्नुपर्ने जति चलिरहेको हुँदैनौँ। जसरी चाहिँ त्यो खानाको भोजनको पोर्सन बढी हुन्छ, हाम्रो शरीरमा थुप्रिरहेको हुन्छ, त्यो हाम्रो ट्याङ्क भरिसकेको हुन्छ, त्यो कुरा जुन फ्याट बनेर बसिरहेको हुन्छ त्यसलाई चाहिँ हामीले चलाउन, त्यसलाई कटौती गर्न चाहिँ कुनै पनि काम गरिरहेको हुँदैनौँ भनेदेखि जति शरीर चलाउन थाल्छौँ, चाहे हिँड्ने होस्, प्राणायाम होस्, योगा होस्, वर्कआउट जे गर्नुहुन्छ यहाँहरू कन्टिन्यू that. तर त्यसको साथसाथै चाहिँ प्राणायाममा अलिकति जोड दिन चाहन्छु, किनभने जब हामीले राम्रोसँग साससँग खेल्न सिक्छौँ, सासलाई खेलाउन सिक्छौँ, त्यसपछि चाहिँ जीवन हाम्रो शरीरमा भएका कतिपय रोगहरू लाई चाहिँ त्यसले एकदमै त्यो आउटलेट एउटा सन्चो गर्ने काम गर्दो रहेछ। र सबैभन्दा चाहिँ मनलाई एकत्रित गर्नलाई योगा भनेको चाहिँ कुरालाई एकत्रित हुनु, आफूमा कलेक्टेड हुनु हो। र जब मन शान्त हुन्छ, मन अविचल हुन्छ, त्यसमा त्यो ध्यानले त्यो मनमा फोकस भएको कुराले गर्दा चाहिँ हाम्रो अरू नचाहिने कुरातिर चाहिँ ध्यान बाँटिन पाउँदैन। र जसरी हामी अहिले भन्छौँ स्ट्रेसको कुरा गर्छौँ, एङ्जाइटीको कुरा गर्छौँ, डिप्रेसनको कुरा गर्छौँ, त्यो सबै कुराहरू चाहिँ हामीले मन एकदमै डुलाइरहेका हुन्छौँ, शरीर डुलाउन छोडेका हुन्छौँ र त्यो मन डुलिरहँदा चाहिँ यो होला कि त्यो होला कि भन्दा भन्दै भन्दा त्यो कुरा थुप्री थुप्री बसेर चाहिँ त्यसलाई हामीले क्लिन नगर्दा, त्यसलाई चाहिँ आउटलेटै नदिँदा, त्यसलाई सफा गर्नलाई ध्यान नदिँदा चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो एउटा मानसिक समस्या बनेर देखा पर्छ र मानसिक रोग पनि त्यसबाट देखा पर्ने हुन्छ। त्यही भएर आजको यो 88 दिनसम्म आउँदा अगेन कुनै नयाँ कुरा त कुनै नभए पनि तर के चाहिँ भन्न चाहन्छु भने आफ्नो शरीरलाई परिचालन गर्ने गर्नुहोस्। यो शरीर भनेकै एउटा यस्तो भेहिकल हो जसले चाहिँ हामीलाई मन लागेका कामहरू गर्नलाई, आफ्नो लभड वान्स, आफ्नो परिवारहरूलाई अझ माया गर्न, अझ सेवा पुर्याउनलाई, घुम्नलाई, जे गर्नलाई, काम गर्नलाई, सबै गर्न त यसैले नै सेवा पुर्याइरहेको हुन्छ भनेदेखि हामी यही शरीरलाई चाहिँ केयर गर्ने काम गरिरहेको हुँदैनौँ, शरीरलाई ध्यान दिने काम गरिरहेको हुँदैनौँ। र यो शरीर, यो जुन हाम्रो प्राण बसेको शरीर छ नि, त्यसलाई चाहिँ अलिकति प्राणायामले, अलिकति योगले, अलिकति ध्यानले, यो डिसेम्बर त आफै पनि यस्तो मेडिटेसनको लागि एकदमै हामीले गर्नुपर्ने महिना हो र आजैदेखि यदि सुरु गर्नुभयो भने थोरै पनि प्राणायाममा चाहिँ अलिकति अग्रसर हुनुभयो भने मानसिक स्वास्थ्यको लागि त्यसले धेरै नै धेरै ठुलो सेवा पुर्याउँछ। एकदमै आफै पनि प्र्याक्टिस गर्ने भएको हिसाबले भएर र जुन जसले गरिरहनु भएको छ उहाँहरूलाई त अनुभवै भएको कुरा भएर चाहिँ फेरि पनि आज त्यसैलाई नै भन्न चाहेँ। र आजको यो 88 दिनसम्म यहाँहरूले यस्तै सानातिना कुराहरू सुन्दै साथ दिँदै आउनुभएकोमा सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र 99 दिनको जर्नी छ, 10 दिनहरू छ, 10 दिन पनि यहाँहरूसँग यस्तै कुराहरू गर्न आउने नै छु। अरू केही नभए पनि यसले मेरो आफ्नै मानसिक स्वास्थ्यमा, मेरो आफ्नै शारीरिक स्वास्थ्यमा टेवा पुरा हेल्प गरेको छ। मैले आफ्नो परिवारहरूसँग, छोराछोरीसँग, जीवनसाथीसँग, बाबुआमासँग, सासू ससुरासँग, साथीभाइसँग चाहिँ मेन्टल हेल्थको हामी सबै अवेर हुनुपर्छ भनेर कुरा त गर्न थालेको छु अरे। त्यसरी कुरा गर्न थालेपछि सबैले पनि आफ्नो परिवारमा जुन एउटा इनिसिएटिभ सुरु गरेका छन्, कस्तो भइरहेछ, के भइरहेछ, शरीरमा मात्र औषधि के खाएको छ मात्र नभएर मनको लागि औषधि के दिइरहेको छ त, आफूलाई खुसी हुनको लागि के औषधि भइरहेको छ, एउटा प्राण वायु भनिन्छ नि, जस्तो कति कुरामा कोठामा मात्र गुम्सिएर बस्नुभन्दा, फोन मात्र स्क्रोल गरेर बस्नुभन्दा सकेसम्म मिलेसम्म चाहिँ प्रकृतिमा हामी जब बस्न थाल्छौँ, अहिले पनि कस्तो आनन्दले काममा बसेको छु, मिठो हावा चलिरहेको छ। यो प्रकृतिले चाहिँ हामीलाई कति कुराहरूको भित्र भएको, मनमा भएको त्यो क्लटरहरू बढार्ने काम गर्छ र प्रकृतिमा बढी समय बिताउँदा, मिठो घाम, मिठो हावा जे छ त्यसमा चाहिँ हिँड्दा अथवा त्योसँग जब समय बिताउन थाल्छौँ र हाम्रो यो इलेक्ट्रोनिक ग्याजेट्सबाट अलिकति पर हुन थाल्छौँ, त्यसले चाहिँ हामीलाई पक्कै फाइदै गरिरहेको हुन्छ। र हामीले जे गर्छौँ हाम्रो बालबच्चाले त देख्ने सिक्ने त त्यही नै हो आखिर। भनेपछि जति सक्दो समय चाहिँ हामीले अरूलाई चेन्ज गर्नको पछाडि नलागेर आफूलाई चेन्ज गर्न थालौँ, आफू आफ्नो साथी बनौँ, आफ्नो माया पनि गर्न थालौँ आफ्नो साथी बनेर, र आफूलाई चाहिँ कहिलेकाहीँ अलिकति अनुशासित पनि बनाउन थालौँ। किनभने हामीले जे गर्छौँ नि त्यही कुरा अरूले पनि देखासिकी गरिरहेको हुन्छ, परिवारले देखासिकी गरिरहेको हुन्छ र हामी आफू एउटा राम्रो उदाहरण बन्न सक्यौँ भने त्यसले चाहिँ आफूलाई मात्र होइन परिवारका सबै सदस्यहरूलाई पनि त्यसले सहयोग पुर्याइरहेको हुन्छ। त्यही भएर फेरि एकदम एक महिना जस्तो ब्रेक लिएर फेरि प्राणायाममा फर्किन पाउँदा खुसी छु र त्यसमा चाहिँ जहिले पनि अग्रसर भएर बोलाइरहने, गर्नुपर्छ भनिरहने मेरो सबैभन्दा मेरो अति नै मेरो अति आत्मीय दिजु अनिमा दिजुलाई चाहिँ धेरै धेरै धन्यवाद छ। किनभने आज बिहान भर्खर उहाँले चाहिँ भन्नुभयो कि मेरो चाहिँ सबै हेल्थ रिपोर्टहरू एकदम राम्रो आयो र हाम्रो जसले प्र्याक्टिस गरिरहेको हुन्छौँ नि, साँच्ची नै त्यसले चाहिँ हेल्थको रिजल्ट पनि देखाउँछ नै। त्यही भएर सबैलाई पनि प्राणायाम गर्नु भन्छु, आफ्नो सासलाई खेलाउन जान्नु भन्छु, किनभने मैले त साससँग खेल्न जानेकै थिइनँ, सासै फेर्न जानेको रहेछु, फोकटमा आयो भनेर यत्तिकै लिइरहेको रहेछु भनेदेखि जब हामीले सासलाई चिन्छौँ, यो प्राणलाई चिन्छौँ नि, सबै कुरा त्यहाँबाट हुँदै जान्छन्। र आज यति भन्दै thank you for listening, keep taking a good care of yourself है त।